नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा शुक्रबार एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा देशभर 2722 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार एकै दिन डिस्चार्ज हुनेको संख्या पनि अहिलेसम्मकै उच्च रहेको छ।
देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 965 महिला र 1757 पुरुष गरी थप 2722 जनामा कोरोना पुष्टि भएको हो। शुक्रबार काठमाडौँ उपत्यकामा मात्रै थप 1638 जनामा कोरोना देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1280 जना, भक्तपुरमा 196 जना र ललितपुरमा 162 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 82,420 पुगेको छ। शुक्रबार कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 520 पुगेको छ। शुक्रबार डिस्चार्ज भएका 3307 सहित नेपालमा कोरोना निको हुनेको संख्या पनि 60,696 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 21,234 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,474। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1,638 जना नयाँ संक्रमित रहेका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 3,307 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 60,696 हुनुहुन्छ।
हाल सक्रिय संक्रमितको संख्या 21,234 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 11,760 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,474 जनाको उपचार भइरहेको छ।
प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश र स्थायी राजधानी दाङको देउखुरी रहने भएको छ। सत्तारूढ नेकपाका अध्यक्षहरूको निर्देशनमा प्रदेश सरकारले शुक्रबार प्रदेश सभामा नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश गरेको हो।
प्रदेशको नामाकरण र राजधानी तोक्न सभाको 2/3 बहुमत आवश्यक पर्छ। 5 नम्बर प्रदेश सभामा सत्तारूढ नेकपाको 2/3 रहेको र पार्टीले हुइप लगाउने हुँदा सरकारको यो प्रस्ताव पारित हुने निश्चित प्राय छ। प्रदेश सभाको शुक्रबारको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले भगवान गौतम बुद्धको जन्मस्थल चिनाउने लुम्बिनी नाम राख्न र सबैलाई पायक पर्ने दाङ राजधानी बनाउन प्रस्ताव पेश गरेका हुन्। प्रस्तावलाई सर्वसम्मत पारित गरेर एकरूपता प्रदर्शन गर्न उनले विपक्षी काङ्ग्रेससहित सबै सांसदलाई आह्वान गरे।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
सभामा पेश भएको प्रस्तावमाथि छलफल र निर्णयका लागि प्रदेशसभाको अर्को बैठक आगामी सोमबारका लागि तोकिएको छ। त्यसअघि नेकपा प्रदेशसभा संसदीय दलको बैठक शनिबार बिहान बोलाइएको छ। सत्तारूढ नेकपाकै पूर्व लुम्बिनी अञ्चलका जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूले बुटवललाई नै स्थायी राजधानी बनाउनु पर्ने माग गर्दै आएका थिए। पार्टीका महासचिव विष्णु पौडेल बुटवल र प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल दाङको पक्षमा विभाजित भएपछि नेकपाको सङ्घीय नेतृत्वले शुक्रबार हस्तक्षेप गरेर दाङ राजधानी तोक्न निर्देशन दिएको हो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिकित्सा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। 19 दिनदेखि अनसनरत केसीलाई भेट्न पूर्व राष्ट्रपति यादव शुक्रबार त्रिवी शिक्षण अस्पताल पुगेका हुन्।
शुक्रबार विश्व अहिंसा दिवसको अवसर समेत पारेर केसीलाई भेटेका यादवले उनका मागमा ऐक्यबद्धता समेत जनाएका छन्। डाक्टर केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने यादवको आग्रह छ। डाक्टर केसीले प्राणकै आहुति दिन तयार भई जनताको माग उठाएको भन्दै पूर्व राष्ट्रपतिले सरकारले समस्या समाधानका लागि पहल गर्नुपर्ने धारणा व्यक्त गरे।
त्यो अभियान सत्य, सत्याग्रह र अहिंसाको मार्फतबाट जनताको आवाज, आम जनताको आवाज, आम जनताको समस्या, त्यसलाई राज्यलाई सुनाउने एउटा माध्यम हो जो संसारमा 100 वर्षदेखि पहिलेबाट प्रयोग हुँदै आएको छ। हामीले पनि प्रयोग यसलाई गराएको सत्याग्रह।
केसीको हेरचाह र उपचारमा संलग्न सबैको प्रशंसा गर्दै यादवले केसीको जीवन रक्षामा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराए। पूर्व राष्ट्रपति यादव आफू पनि सक्रिय राजनीतिमा आउनु पूर्व चिकित्सक नै थिए।
राजतन्त्र पुनर्बहालीको माग गर्दै राजधानीमा प्रदर्शन गर्न खोज्ने एक समूहमाथि प्रहरीले हस्तक्षेप गरेको छ। राजतन्त्रको पक्षमा काठमाडौँको भोटाइटीमा निकाल्न लागि जुलुस र प्रदर्शनमा प्रहरीले रोक लगाएको हो।
राष्ट्रवादी नागरिक समाजको ब्यानरमा जम्मा भएका उनीहरूले कोण सभा गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनमा सहभागीहरूले गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्र पुनर्बहाली हुनुपर्ने माग गरेका थिए। पूर्व राजा वीरेन्द्र शाहको परिवारको फोटो अङ्कित टी-सर्ट लगाएर राष्ट्रिय झण्डा बोकेको उक्त समूहले भोटाइटी क्षेत्रमा पुगेर नाराबाजी गरेको थियो। जबरजस्ती प्रदर्शन गर्न खोज्ने केहीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। कोरोना जोखिमका कारण भेला जुलुसमा रोक लगाइएका बेला प्रदर्शन गरिएकाले रोक लगाएको प्रहरीले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोनाको सन्दर्भमा फरक क्षमता भएका महिलाको पहुँच पुग्ने गरी प्रतिकार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तीनवटै तहको सरकारबीच प्रभावकारी समन्वय गरी त्यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको हो।
बैठकले फरक शारीरिक एवं बौद्धिक क्षमता भएका महिलाहरूको बृहत्तर हित संरक्षण हुने गरी कोभिड प्रतिकार्यका कार्य सम्पादन गर्न महिला बालबालिका मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। समितिले 2068 को जनगणना अनुसार 1.94% कुनै न कुनै रूपमा अपाङ्गता भएका व्यक्तिहरू रहेकामा कोरोनाका कारण पनि फरक क्षमता भएका महिलाहरू प्रभावित भएको भन्दै उनीहरूका लागि विशेष व्यवस्था गर्न भनेको हो। महिलाहरूको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा देखिएका समस्या समाधानमा तत्पर हुन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
यस्ता समूहका महिलाहरूको समग्र जीवनयापनलाई सहज बनाउन मनोसामाजिक परामर्श, पहुँचयुक्त सूचना सामग्रीको प्रकाशन, प्रसारण लगायतका समस्याहरूलाई नीतिगत, व्यवहारगत र तिनै तहको सरकारबीच प्रभावकारी समन्वय सहकार्यका साथ फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित प्रवर्धन एवं संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गर्न गराउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ।
बैठकमा कोरोनाको सन्दर्भमा फरक क्षमता भएका महिलाहरूलाई परेको कठिनाइका विभिन्न पक्षमाथि छलफल भएको थियो।
मुलुकमा महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै समाजवादी महिला सङ्घको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। महिला हिंसा र बलात्कारका घटना बढ्दै गए पनि सरकारले यसलाई रोक्न कुनै पहल नगरेको भन्दै सङ्घले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो।
प्रदर्शनका सहभागीहरूले हालै गृहमन्त्री रामबहादुर थापाले बलात्कारबारे दिएको अभिव्यक्ति विरुद्ध पनि नाराबाजी गरेका थिए। गृहमन्त्री थापाले संसदको राज्य व्यवस्था समितिको बैठकमा नेपाल बलात्कार कम हुने राष्ट्रको सूचीमा रहेको तथ्याङ्क पेश गर्दै आत्तिहाल्नुपर्ने अवस्था नआएको प्रतिक्रिया दिएका थिए। प्रदर्शनमा सहभागी समाजवादीकी नेत्री हिसिला यमीले बलात्कारका घटना बढ्दै गएको अवस्थामा राज्यले कुनै पहल कदमी नलिएको भन्दै यस्ता घटनामा संलग्नलाई कडा कारबाही गर्नुपर्ने माग गरिन्।
कारवाही भोगिसकेपछि उसले वास्तवमा महिलाको एउटा चाहिँ नि भनौँ न आफ्नो शरीरप्रतिको सम्मानप्रति उहाँले अलिकति केही भए पनि अब कारवाही भइसकेपछि उहाँले बुझ्नुभयो होला, त्यहाँबाट ऊ रूपान्तरण भएर आएको होला भन्दाखेरि त आज आएर एउटा देशकै गृहमन्त्री भएर उहाँले जुन अभिव्यक्ति गर्नुभयो वास्तवमा उहाँ हिजोको भन्दा धेरै टाढा रहन्छ भन्ने चाहिँ मलाई बडो दुःखका साथ भन्नु परिरहेछ।
प्रदर्शनमा सहभागीहरूले बलात्कारीलाई फाँसी दे, बालिका सुरक्षाको प्रत्याभूति गर लगायतका प्लेकार्ड बोकेका थिए। उनीहरूले महिला हिंसा र बलात्कारका घटनाको विरोधमा निरन्तर आवाज उठाउने बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी श्रीमती मेलानिया ट्रम्पलाई कोरोना संक्रमण पुष्टि भएको छ। ट्रम्पले ट्विट गर्दै आफूहरूको कोरोना रिपोर्ट पोजिटिभ आएको र क्वारेन्टिनमा बसेको जानकारी दिएका हुन्।
राष्ट्रपति ट्रम्पले आफूहरू छिटै निको हुने विश्वास पनि व्यक्त गरेका छन्। यसअघि ट्रम्पकी सल्लाहकार होप हिक्सलाई कोरोना भाइरस देखिएको थियो। सुरुमा कोरोना भाइरसलाई चिनिया भाइरसको नाम दिँदै मास्क विरोधी अभिव्यक्ति दिने गरेका ट्रम्प पछिल्लो समय भने मास्क प्रयोगको पक्षमा देखिएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भएको संक्रमणले ट्रम्पलाई चुनावी सम्बोधनमा घाटा हुने अनुमान गरिएको छ। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 74,94,671 पुगेको छ भने मृत्यु हुनेको संख्या पनि 2,12,000 नाघिसकेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।